तपाईँ एउटा सच्चा जनप्रतिनिधि हो, जनताको प्रतिनिधि जहिले पनि जनतासँग रहन्छ र जनता जोसँग छ उही हो।
आँसुले पोल्दैछ तिनीहरूलाई। केही हुँदैन, हामी
तपाईँको मनमा के भइरहेको छ भन्ने म बुझ्न सक्छु। एक्लै कुदेर नेता भइँदैन, एक्लै एकछिन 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 एक्लै कुदेर नेता भइँदैन। जनता जोसँग छ उयो नेता। तपाईँको पछाडि सबैजना एउटा धरान उपमहानगरपालिकाको सच्चा जनप्रतिनिधिको रूपमा मैले उहाँलाई चिनेको छु है। र नेता उही हो जो जनतासँग छ। जनता चाहिँ एकतिर लागेको छ, नेता अर्कोतिर लागेर त्यसलाई नेता भनिँदैन। एउटा दृष्टिकोण भएको मान्छे, एउटा इमान भएको मान्छे, समर्पण भएको मान्छे मात्रै नेता हो। त्यो कसलाई सघाउनु भएको उहाँले? तपाईँलाई होइन है? धरान उपमहानगरपालिका मार्फत देशलाई होइन र? अब विदेशी ऋणको भरमा यो देशलाई चलाउँछु भन्नेहरूलाई हामी धुलो चटाउँछौँ है। उहाँले मलाई सघाउँदाखेरि उहाँले कारवाही भोग्नुपर्ने। मैले केही नराम्रो काम अहिलेसम्म गरेँ? आगामी चुनावहरूमा तपाईँहरूले धुलो चटाउनु पर्छ। मैले त के धुलो चटाउँछु र तपाईँहरूले धुलो चटाउनु पर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अब पनि कुरा बुझ्नुहुन्न भने नेपाल कहिले बन्नेवाला छैन है। नेपाल कहिले बन्नेवाला छैन। हर्क साम्पाङ फेरि अर्कोचोटि जन्मिँदैन है।
अघि मेयर साहबले भन्नुभयो वडामा मलाई चिन्थ्यो भने अहिले नगरले चिन्नु भएको छ। त्यो चाहिँ मैले कमाएको सम्पत्ति हो। यति भन्न चाहन्छु। धन्यवाद सबैलाई।